नेपालमा अझै पनि सार्वजनिक यातायात व्यवस्थित हुन सकिरहेको छैन। पुराना अव्यवस्थित गाडीका कारण व्यवस्थित हुन नसकेको यातायात प्रणालीलाई सुधार्नुपर्नेमा सरकारवालाहरूले जोड दिँदै आएका छन्। उनीहरूले इन्धनबाट चल्ने गाडीहरूलाई अब प्रतिस्थापन गर्दै ठूलो विद्युतीय गाडीलाई प्रोत्साहन गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिएका छन्। आइतबार ट्रली बस स्थापनाको 50 वर्ष पुगेको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा साझा यातायातका निवर्तमान अध्यक्ष कनकमणि दीक्षितले ट्रली बसको इतिहास हुँदै नेपाल परिष्कृत स्वरूप विद्युतीय गाडीको युगमा प्रवेश गरेको बताए। उनले त्यस्ता गाडीहरू नेपालमै बनाउनु पर्नेमा समेत जोड दिएका छन्।
हामी जहिले पनि आयातित कुरा किन गर्नु पर्यो भनेपछि इलेक्ट्रिक मोटर बनाउन सकिँदैन र नेपालमा, र त्यो गाडी चल्ने भनेपछि मुख्यतः आइसी इन्जिन पो त बनाउन गाह्रो छ, तर इलेक्ट्रिकल मोटर बनाउन सजिलो हो भनेदेखि नेपालमै उत्पादन गर्न सकिँदैन र इलेक्ट्रिक बसेस प्रश्न चिन्ह। र त्यो गर्दाखेरि फाइदा या इम्पोर्टै गरेर चाहिँ नि ट्रली बस मगाए पनि त्यो चाहिँ त ग्रिड टु मोटर हो नि त। त्यसैले त्यसले गर्दाखेरि जुन मानिसहरू भन्छन् इन्फ्रास्ट्रक्चर खर्चिलो, तार तान्न खर्चिलो इत्यादि, प्लान हिसाबले गर्ने हो भनेदेखि के ग्रिड टु मोटरै नेपालको अर्थतन्त्रका लागि राम्रो होइन र? र यो मैले किन उहाँलाई नै सोध्दैछु भनेदेखि उहाँ चाहिँ त रोपवेको कुरादेखि लिएर ट्रली बससम्म दशकौँसम्म कुरा गर्दाखेरि यो नेपालको राजनीति र पोलिटी कता कता गयो कि हामीलाई चाहिने कुराहरूमा हामीले ध्यान दिन नसकेको हो त। जसरी रोपवेको ध्यान दिन सकेनौँ, त्यसै गरिकन रोपवेलाई बचाउन सकेनौँ, एउटा अमेरिकनले बनाएर लगेको, त्यस्तै गरिकन चाइनिजले दिएको ट्रली बस एउटा लाइन ट्याक्कको ती नै रह्यो, अर्को ट्रली बस लाइनको विस्तार जति बेला सजिलै सकिन्थ्यो होला हुनै सकेन।
कार्यक्रममा पूर्व ट्रली बस चालक पुण्यप्रसाद भण्डारीले चरम राजनीतिकरणका कारण नाफामूलक ट्रली बसलाई धराशायी बनाइएको समेत बताएका छन्। उनले ट्रली बस सञ्चालन गर्दा 2046 साल अघि 3 लाखसम्म नाफा हुन्थ्यो, तर बिस्तारै बन्द गर्ने अवस्थामा पुर्याइएको समेत बताएका छन्। साझा यातायातका सीईओ भूपेन्द्र ढकालले ट्रली बसको सुरुवात भएको स्थानबाट चीनले अनुदानमा दिन लागेको इभी बस ल्याएर सञ्चालन गर्ने योजना बनाएको पनि बताएका छन्।
2032 साल पौष 14 गते शिलान्यास भएको, 2033 साल पौष 14 गते मिन भवनदेखि यो त्रिपुरेश्वरसम्म चलेको, 34 साल सालको पौष 14 गतेदेखि सूर्यविनायकसम्म चल्न गएको। सूर्यविनायकबाट के छ भनेदेखि त्रिपुरेश्वरसम्म सञ्चालन हुँदाखेरि त्यो बेलादेखि 46 सालसम्म आइपुग्दाखेरि उहाँले दिनुभएका मोटामोटी आर्थिक त्यसको आम्दानी खर्च कति हुन्थ्यो? ट्रली बसलाई मर्मत सम्भार, बत्तीको पैसा, पानीका पैसा, कर्मचारी सबै कटाउँदाखेरि उहाँहरूले दिनुभएको रिपोर्टिङ अनुसार महिनाको 2.5 लाखदेखि 3 लाख नाफामा ट्रली बस।
जुन आत्म ट्रली बसबाट सुरुवात भएको हो, अहिले त्यो स्थल नै विशेष गरेर म डिजी साहब हाम्रो राजीव सर, उहाँको सदाशयता र उहाँको प्रयास, हामी सबैको प्रयासले गर्दाखेरि एउटा यहाँहरूलाई जानकारी गराउँ कि अब हामीले त 100वटा बस दसैँमै ल्याइ पुर्याउने र चाइना सरकारले 10वटा इभी त्यहीँबाट के अरे 100वटा इभी त्यहीँबाट सञ्चालन गर्ने भनेर पूर्वाधार तयार गर्ने क्रममा ट्रली बसकै जुन अहिले यातायात व्यवस्था विभाग छ त्यो ठाउँ अहिले हामीले सफाइ गर्ने कार्यक्रम उसमा चरणमा छौँ र त्यहाँबाट एटलिस्ट 100वटा बस चाइना यो जेनजी आन्दोलनको कारणले र परिवर्तित यो सन्दर्भमा हामी त्यहाँ पुग्न सकेनौँ। यद्यपि त्यो ढिलाइ भएको छ, तर पनि त्यो हामीलाई जुन आश्वासन र चाइना सरकार अहिले पनि ब्याक भएको अवस्था चाहिँ छैन, अनुदान स्वरूप दिने बसहरू आउँदैछ र त्यो नहुँदा नआउँदासम्म तत्कालै यही 50 वर्षको वार्षिक उत्सवलाई त्यही छिटोभन्दा छिटो सफाइ गरेर त्यही ठाउँबाट हामीले यी कम्तीमा जहाँ सूर्यविनायकदेखि जुन स्पोर्टसम्म चलिराखेको थियो पूर्व चाहिँ ट्रली बस, त्यसको परिष्कृत रूपमा इभी बस छिटोभन्दा छिटो हामी सञ्चालन गर्ने जानकारी दिन्छौँ। र।
यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले सार्वजनिक यातायात राज्यको प्राथमिकतामा विगतमा नपरेको स्वीकार्दै अहिले पनि प्राथमिकतामा परेको बताएका छन्। विद्युतीय गाडी मार्फत अब राजधानीमा यातायात व्यवस्था प्रभावकारी बनाउने उनको योजना छ।
अब गभर्मेन्ट चाहिँ एउटा फेसिलिटेटर हो, गभर्मेन्टले आफैले त्यति धेरै लगानी गर्छ जस्तो मलाई लाग्दैन पब्लिक ट्रान्सपोर्टमा। तर हामीले चाइना सरकारसँग पटक पटक कुरा गरेर अहिले 100वटा इलेक्ट्रिक बस चाहिँ साझा यातायातलाई उपलब्ध गराउने भनेर करिब करिब टुङ्गोमा पुगिसकेका छौँ। 100वटा बस इलेक्ट्रिक बस यहाँ आइसकेपछि हामी सम्पूर्ण काठमाडौँका रुटहरूमा चाहिँ बिस्तारै यो डिजल पेट्रोल बसहरूलाई, डिजल पेट्रोल गाडीहरूलाई चाहिँ अब इलेक्ट्रिक भेहिकलले चाहिँ मास ट्रान्सपोर्टेसनले उ गर्छौँ, त्यसलाई चाहिँ चेन्ज गर्दै जान्छौँ। त्यस पछाडि ती गाडीहरू निस्किन्छन्, पुराना गाडीहरू निस्किन्छन् भन्ने एउटा हाम्रो सोचाइ छ होइन।
कार्यक्रममा अन्य वक्ताहरूले विद्युतीय गाडीलाई राज्यले विशेष सहुलियत दिनुपर्नेमा समेत जोड दिएका थिए।